मङ्सिर महिना लागेसँगै तराई मधेसमा बाक्लो हुस्सु र कुहिरो देखिन थालेको छ। बिहान अबेरपछि मौसम खुल्दै जान्छ भने कतिपय दिनहरूमा दिउँसोपछि मात्र मौसम खुल्ने गर्दछ। अहिले भैरहवा क्षेत्रको भिजिबिलिटी दिउँसो पख 3000 देखि बढीमा 4000 मिटरसम्म पुग्ने गर्दछ। 1800 मिटर भिजिबिलिटी भएपछि मात्र विमानस्थल खुल्ने गर्दछ। त्यसैले अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दिउँसोको समयमा मात्र अन्तर्राष्ट्रिय उडान हुँदै आएको छ। विमानस्थलमा रहेको हवाई मौसम केन्द्रले पूर्वानुमान, अवलोकन र मापनका आधारमा मौसम सम्बन्धी जानकारी विमानस्थलको टावरलाई 33 मिनटमा दिने गरेको छ। सोही अनुसार विमानस्थलले राष्ट्रिय र अन्तर्राष्ट्रिय उडानको तालिका बनाउने गर्दछ।
विगतका वर्षहरूमा चाहिँ विशेष गरी जाडोको समयमा यो नोभेम्बरको अन्त्य र डिसेम्बरको पहिलो हप्ताबाट चाहिँ अलिकति यो बिहानको पहिलो समयमा चाहिँ अलिकति हुस्सु कुहिरोको समस्याहरू देखिएका छन् भने विगतका वर्षहरूमा चाहिँ कोही बेला चाहिँ 3-4 दिनसम्म पनि यो शीतलहर जस्तो लाएर भिजिबिलिटी कम भएर 2-3 दिन 3-4 दिन पनि यो एयरपोर्टहरू बन्द भएको त्यस्ता रेकर्डहरू छन्। र अहिले हेर्दाखेरि चाहिँ विशेष गरी यो जाडोको समयमा बिहानको मर्निङ 9-10 बजीसम्म चाहिँ अलिकति डिस्टर्ब, वेदर चाहिँ मजाले नखुल्ने र अरू समयमा पनि यो जाडो याममा चाहिँ वेदर त्यति खुलिया देखिन्न। अहिले चाहिँ मुस्किलले चाहिँ 3000 4000 मिटरभन्दा बढी भिजिबिलिटी गएको देखिन्न, अलिकति तुवालो नै लागिरहने जस्तो चाहिँ देखिएको छ विशेष गरी यो जाडोको समयमा। विगतमा पनि त्यस्तै देखिएको छ। अहिले पनि बिस्तारै बिस्तारै अहिले हेर्ने भने भिजिबिलिटी त्यति छ्याङ्गै खुलेको अवस्था छैन, प्रायः चाहिँ यही 3000 4000मा नै सीमित भएको देखिएको छ। हुन त उड्डयनलाई त अब 2000 माथि भएपछि त्यति असर त गर्दैन, तथापि अलिकति चाहिँ यो प्रष्ट खुलिएको वेदर चाहिँ यहाँ देखिन्न जाडोको समयमा। खासमा चाहिँ हामीले सेवा दिँदाखेरि दुई थरीको सेवा दिन्छौँ। एउटा चाहिँ हाम्रो पूर्वानुमानमा आधारित सेवा हुन्छ, यो चाहिँ फोरकास्टिङ हामी फोरकास्टरहरूले मेट्रोलोजिस्टहरूले गर्छौँ भने अर्को चाहिँ अवलोकन र मापनमा आधारित चाहिँ सेवा त्यो पनि हुन्छ। जस्तै अब हाम्रो चाहिँ यो जुन हामीले चाहिँ आधा आधा घन्टामा हरेक आधा घन्टा चाहिँ मेट्रोलोजिकल एभिएसन रिपोर्ट भनेर हामी जारी गर्छौँ, त्यो चाहिँ विशेष गरी अवलोकनमा आधारित हुन्छ। त्यो चाहिँ अब हामी टेम्परेचर लगायत भिजिबिलिटी, विन्ड होइन, यहाँको चाहिँ प्रेसर, यो हामीले चाहिँ त्यो चाहिँ अवलोकनमा आधारित दिन्छौँ भने अर्को चाहिँ हाम्रो चाहिँ हरेक 6-6 घन्टामा चाहिँ हामी चाहिँ टर्मिनल एरोड्रोम फोरकास्ट भनेर टाफ इस्यु गर्छौँ, त्यो चाहिँ पूर्वानुमानमा आधारित हुन्छ। त्यो चाहिँ हामीले अहिले मैले जानकारी यहाँलाई गराए जस्तै हाम्रो चाहिँ यो हाम्रो आफ्नै वेदर मोडलहरू पनि छ, डिएचएमले रन गर्ने त्यो आफ्नो आफ्नो वेदर मोडल लगायत त्यो ग्लोबल सेन्टरले चाहिँ डेभलप गर्ने चाहिँ प्रोडक्टहरूको आधारमा चाहिँ हामीले चाहिँ पूर्वानुमान त्यसरी गर्छौँ।
गत कार्तिक 18 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान सुरु भएको हो। अहिले भैरहवाबाट एक सातामा 23वटा अन्तर्राष्ट्रिय उडान हुँदै आएको छ। बिहानको समयमा भिजिबिलिटी कम भएपछि यी सबै उडान दिउँसोको समयमा मात्र हुने गर्दछ। 800 मिटरसम्म भिजिबिलिटी पनि उडान गर्न सक्ने गरी विमानस्थलमा इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम अर्थात् ILS जडान गरिएको छ। तर भारत सरकारले सञ्चालनको स्वीकृति नदिँदा यो प्रणाली कामविहीन भएको छ। यसको विकल्पको रूपमा विमानस्थलले भू उपग्रहमा आधारित RNPAR landing विधि सञ्चालनमा ल्याउने तयारी गरेको छ।
अहिले जुन उडान तालिकाहरू छ, जजिरा एयरलाइन्सको चाहिँ बिहान हो, अन्य एयरलाइन्सको दिउँसो नै छ। उडान तालिका चाहिँ अब 12 बजेपछि नै 3-4 बजेभित्रमा चाहिँ छ, एउटाको चाहिँ राति छ होइन। 5वटा उडान एयरलाइन्सको चाहिँ उडान तालिकामा त्यसमा अहिले प्रभाव परिरहेको भनेको बिहानको फ्लाइटलाई र रातिको लेट फ्लाइटमा पनि त्यहाँ केही दिन चाहिँ कहिलेकाहीँ चाहिँ प्रभाव परेको नै देखिन्छ। अब यो तपाईँले भने जस्तै अब आइएलएसको केही इस्युहरू चाहिँ टुङ्गिनु पर्ने इस्युहरू चाहिँ बाँकी रहेको हुनाले अब अहिले सञ्चालनमा चाहिँ आउन चाहिँ सकिरहेको छैन र त्यसको विकल्पको रूपमा चाहिँ हामीले भू उपग्रहमा आधारित RNPAR प्रविधि ल्यान्डिङ विधि हो होइन, त्यो चाहिँ लगभग नागरिक उड्डयन प्राधिकरणबाट चाहिँ विज्ञहरूले चाहिँ त्यो तयार गरिसकेको चाहिँ छ। अब त्यसलाई केही समय चाहिँ अब त्यसको टेस्ट गर्नुपर्छ, भ्यालिडेसन भन्छौँ हामी त्यसलाई। त्यो विधि चाहिँ को चाहिँ एकुरेसीको कुराहरू, किनकि सेफ्टीमा नि यसले चाहिँ प्रभाव पार्ने भएको हुनाले त्यसको चाहिँ भेरिफिकेसन गर्नुपर्छ, भ्यालिडेसन गर्नुपर्छ। त्यसलाई एउटा केही समय त्यसलाई लाग्ने भयो, त्यसपछि हामी पब्लिकेसनमा जानुपर्छ। त्यो भएको हुनाले केही समय चाहिँ हामी केही एक डेढ महिना हामी चाहिँ अझै कुर्नुपर्ने चाहिँ देखिन्छ। डेढ महिना मिनिमम, डेढ महिना 2 महिना जति चाहिँ मिनिमम चाहिँ कुर्नुपर्ने चाहिँ त्यो देखिया छ।
त्यो हो। र त्यो प्रभावलाई चाहिँ कम गर्नको लागि चाहिँ हामीले बिहानको उडानलाई हामीले दिउँसो सार्नको लागि हामीले एयरलाइन्सलाई हामीले भनेका पनि छौँ। त्यही अनुसारले हामीले चाहिँ स्लट पनि हामीले चाहिँ प्रदान चाहिँ हामी गर्न हामीलाई समस्या छैन।
अहिले दैनिक कतार एयरवेजको वाइट बडी विमानले कतार भैरवा काठमाडौँ र फ्लाइ दुबईले दुबई भैरवा काठमाडौँ उडान भर्दै आएका छन्। यस्तै Jazeera Airways, Thai Air Asia र नेपाल एयरलाइन्सले भैरहवाबाट अन्तर्राष्ट्रिय उडान गर्दै आएका छन्। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द भएपछि अहिले भैरहवाबाट वायु सेवा कम्पनीहरूले अन्तर्राष्ट्रिय उडानमा चासो दिइरहेका छन्। तर नियमित उडानको लागि विमानस्थलमा जडान भएको इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम सञ्चालनको लागि सरकारले भारत सरकारसँग कूटनीतिक पहल गर्न जरुरी देखिन्छ। ललित पाण्डे, बुटवल। मङ्सिर महिना लागेसँगै तराई मधेसमा बाक्लो हुस्सु र कुहिरो देखिन थालेको छ। बिहान अबेरपछि मौसम खुल्दै जान्छ भने कतिपय दिनहरूमा दिउँसोपछि मात्र मौसम खुल्ने गर्दछ। अहिले भैरवा क्षेत्रको भिजिबिलिटी दिउँसो पख 3000 देखि बढीमा 4000 मिटरसम्म पुग्ने गर्दछ। 1800 मिटर भिजिबिलिटी भएपछि मात्र विमानस्थल खुल्ने गर्दछ। त्यसैले अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दिउँसोको समयमा मात्र अन्तर्राष्ट्रिय उडान हुँदै आएको छ। विमानस्थलमा रहेको हवाई मौसम केन्द्रले पूर्वानुमान, अवलोकन र मापनका आधारमा मौसम सम्बन्धी जानकारी विमानस्थलको टावरलाई 33 मिनटमा दिने गरेको छ। सोही अनुसार विमानस्थलले राष्ट्रिय र अन्तर्राष्ट्रिय उडानको तालिका बनाउने गर्दछ।
विगतका वर्षहरूमा चाहिँ विशेष गरी जाडोको समयमा यो नोभेम्बरको अन्त्य र डिसेम्बरको पहिलो हप्ताबाट चाहिँ अलिकति यो बिहानको पहिलो समयमा चाहिँ अलिकति हुस्सु कुहिरोको समस्याहरू देखिएका छन् भने विगतका वर्षहरूमा चाहिँ कोही बेला चाहिँ 3-4 दिनसम्म पनि यो शीतलहर जस्तो लाएर भिजिबिलिटी कम भएर 2-3 दिन 3-4 दिन पनि यो एयरपोर्टहरू बन्द भएको त्यस्ता रेकर्डहरू छन्। र अहिले हेर्दाखेरि चाहिँ विशेष गरी यो जाडोको समयमा बिहानको मर्निङ 9-10 बजीसम्म चाहिँ अलिकति डिस्टर्ब, वेदर चाहिँ मजाले नखुल्ने र अरू समयमा पनि यो जाडो याममा चाहिँ वेदर त्यति खुलिया देखिन्न। अहिले चाहिँ मुस्किलले चाहिँ 3000 4000 मिटरभन्दा बढी भिजिबिलिटी गएको देखिन्न, अलिकति तुवालो नै लागिरहने जस्तो चाहिँ देखिएको छ विशेष गरी यो जाडोको समयमा। विगतमा पनि त्यस्तै देखिएको छ। अहिले पनि बिस्तारै बिस्तारै अहिले हेर्ने भने भिजिबिलिटी त्यति छ्याङ्गै खुलेको अवस्था छैन, प्रायः चाहिँ यही 3000 4000मा नै सीमित भएको देखिएको छ। हुन त उड्डयनलाई त अब 2000 माथि भएपछि त्यति असर त गर्दैन, तथापि अलिकति चाहिँ यो प्रष्ट खुलिएको वेदर चाहिँ यहाँ देखिन्न जाडोको समयमा। खासमा चाहिँ हामीले सेवा दिँदाखेरि दुई थरीको सेवा दिन्छौँ। एउटा चाहिँ हाम्रो पूर्वानुमानमा आधारित सेवा हुन्छ, यो चाहिँ फोरकास्टिङ हामी फोरकास्टरहरूले मेट्रोलोजिस्टहरूले गर्छौँ भने अर्को चाहिँ अवलोकन र मापनमा आधारित चाहिँ सेवा त्यो पनि हुन्छ। जस्तै अब हाम्रो चाहिँ यो जुन हामीले चाहिँ आधा आधा घन्टामा हरेक आधा घन्टा चाहिँ मेट्रोलोजिकल एभिएसन रिपोर्ट भनेर हामी जारी गर्छौँ, त्यो चाहिँ विशेष गरी अवलोकनमा आधारित हुन्छ। त्यो चाहिँ अब हामी टेम्परेचर लगायत भिजिबिलिटी, विन्ड होइन, यहाँको चाहिँ प्रेसर, यो हामीले चाहिँ त्यो चाहिँ अवलोकनमा आधारित दिन्छौँ भने अर्को चाहिँ हाम्रो चाहिँ हरेक 6-6 घन्टामा चाहिँ हामी चाहिँ टर्मिनल एरोड्रोम फोरकास्ट भनेर टाफ इस्यु गर्छौँ, त्यो चाहिँ पूर्वानुमानमा आधारित हुन्छ। त्यो चाहिँ हामीले अहिले मैले जानकारी यहाँलाई गराए जस्तै हाम्रो चाहिँ यो हाम्रो आफ्नै वेदर मोडलहरू पनि छ, डिएचएमले रन गर्ने त्यो आफ्नो आफ्नो वेदर मोडल लगायत त्यो ग्लोबल सेन्टरले चाहिँ डेभलप गर्ने चाहिँ प्रोडक्टहरूको आधारमा चाहिँ हामीले चाहिँ पूर्वानुमान त्यसरी गर्छौँ।
गत कार्तिक 18 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान सुरु भएको हो। अहिले भैरहवाबाट एक सातामा 23वटा अन्तर्राष्ट्रिय उडान हुँदै आएको छ। बिहानको समयमा भिजिबिलिटी कम भएपछि यी सबै उडान दिउँसोको समयमा मात्र हुने गर्दछ। 800 मिटरसम्म भिजिबिलिटी पनि उडान गर्न सक्ने गरी विमानस्थलमा इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम अर्थात् ILS जडान गरिएको छ। तर भारत सरकारले सञ्चालनको स्वीकृति नदिँदा यो प्रणाली कामविहीन भएको छ। यसको विकल्पको रूपमा विमानस्थलले भू उपग्रहमा आधारित RNPAR landing विधि सञ्चालनमा ल्याउने तयारी गरेको छ।
अहिले जुन उडान तालिकाहरू छ, जजिरा एयरलाइन्सको चाहिँ बिहान हो, अन्य एयरलाइन्सको दिउँसो नै छ। उडान तालिका चाहिँ अब 12 बजेपछि नै 3-4 बजेभित्रमा चाहिँ छ, एउटाको चाहिँ राति छ होइन। 5वटा उडान एयरलाइन्सको चाहिँ उडान तालिकामा त्यसमा अहिले प्रभाव परिरहेको भनेको बिहानको फ्लाइटलाई र रातिको लेट फ्लाइटमा पनि त्यहाँ केही दिन चाहिँ कहिलेकाहीँ चाहिँ प्रभाव परेको पनि देखिन्छ। अब यो तपाईँले भने जस्तै अब आइएलएसको केही इस्युहरू चाहिँ टुङ्गिनु पर्ने इस्युहरू चाहिँ बाँकी रहेको हुनाले अब अहिले सञ्चालनमा चाहिँ आउन चाहिँ सकिरहेको छैन। र त्यसको विकल्पको रूपमा चाहिँ हामीले भू उपग्रहमा आधारित आरएमपिआर प्रविधि ल्यान्डिङ विधि हो होइन, त्यो चाहिँ लगभग नागरिक उड्डयन प्राधिकरणबाट चाहिँ विज्ञहरूले चाहिँ त्यो तयार गरिसकेको चाहिँ छ। अब त्यसलाई केही समय चाहिँ अब त्यसको टेस्ट गर्नुपर्छ, भ्यालिडेसन भन्छौँ हामी त्यसलाई। त्यो विधि चाहिँ को चाहिँ एकुरेसीको कुराहरू, किनकि सेफ्टीमा नि यसले चाहिँ प्रभाव पार्ने भएको हुनाले त्यसको चाहिँ भेरिफिकेसन गर्नुपर्छ, भ्यालिडेसन गर्नुपर्छ। त्यसलाई एउटा केही समय त्यसलाई लाग्ने भयो। त्यसपछि हामी पब्लिकेसनमा जानुपर्छ। त्यो भएको हुनाले केही समय चाहिँ हामी केही एक डेढ महिना हामी चाहिँ अझै कुर्नुपर्ने चाहिँ देखिन्छ। डेढ महिना मिनिमम, डेढ महिना 2 महिना जति चाहिँ मिनिमम चाहिँ कुर्नुपर्ने चाहिँ त्यो देखिया छ। त्यो हो। र त्यो प्रभावलाई चाहिँ कम गर्नको लागि चाहिँ हामीले बिहानको उडानलाई हामीले दिउँसो सार्नको लागि हामीले एयरलाइन्सलाई हामीले भनेका पनि छौँ। त्यही अनुसारले हामीले चाहिँ स्लट पनि हामीले चाहिँ प्रदान चाहिँ हामी गर्न हामीलाई समस्या छैन।
अहिले दैनिक कतार एयरवेजको वाइट बडी विमानले कतार भैरवा काठमाडौँ र फ्लाइ दुबईले दुबई भैरवा काठमाडौँ उडान भर्दै आएका छन्। यस्तै Jazeera Airways, Thai Air Asia र नेपाल एयरलाइन्सले भैरहवाबाट अन्तर्राष्ट्रिय उडान गर्दै आएका छन्। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द भएपछि अहिले भैरहवाबाट वायु सेवा कम्पनीहरूले अन्तर्राष्ट्रिय उडानमा चासो दिइरहेका छन्। तर नियमित उडानको लागि विमानस्थलमा जडान भएको इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम सञ्चालनको लागि सरकारले भारत सरकारसँग कूटनीतिक पहल गर्न जरुरी देखिन्छ। ललित पाण्डे, बुटवल।